झरीको रातमा लुचेर आउनु।
नमस्ते, आज चाहिँ मैले हजुरहरूलाई भगवान्को दर्शन गराएर भिडियो स्टार्ट गरेको छु। स्वागत छ हजुरहरूलाई बुढाबुढी भ्लग्समा। अगाडिको भ्लगमा योभन्दा अगाडि हेरिसक्नु भएको छ, अनि म नेक्स्ट भ्लगमा चाहिँ अगाडिको भ्लगमा योभन्दा अगाडि मैले आजकै दिन भिडियो एन्डिङ गरेको थिएँ। अनि म चाहिँ नुहाइधुवाइ गरेर भगवान्लाई यसो धुप बालेर ढोग्छु। अनि त्यसपछि बुढाले
हेलो हेलो,
त्यसपछि बुढाले यहाँ खानेकुरा तयार गर्दै हुनुहुन्छ। खानेकुरा चाहिँ के हो भन्दाखेरि यो राम्रो थिएन,
राम्रै थियो।
ओखर र एप्पल खाने,
एप्पल खानु भनेको।
एप्पल र ओखर।
म बिस्तारै खान छोडिदिँदैछु के।
चिसो रहेछ नि त।
खाँदैन।
हामी चाहिँ बुवाहरूलाई चाहिँ चिया खाँदा अघि नै दिएर हामीले चाहिँ खाएको छैनौँ। बुढाले दुधको कफी नखाने भनेर हिजोदेखि भनेको हुनाले ब्ल्याक कफी दिएको थिएँ।
म एकदम अब
म त तताएर खाने होला भनेर दुध नखाने,
नखाने।
त्यसमा निभाइदियो नि।
म एकदम अहिले फोकस गर्दैछु यहाँ जति सक्दो।
यो ओखर त कस्तो मिठो, त्यो लोकल जस्तै रहेछ।
मैले दिएर होला। मैले दिएर होला।
स्वाद एकदम मिठो रहेछ। नखाने भए दुध किन उमाल्नु त निभाइदियो।
तिमी खाने हो, म खाँदिनँ। भयो भने ब्ल्याक कफी खान्छु, दुध चाहिँ खानु छोड्दिनँ।
बुढाले यहाँ अन्डा थन्काउनु छ। अन्डा माथि छ, अन्डा
माथि एउटा छ।
एउटा। यो चाहिँ के ल्याएको? टिस्यु पेपर। यो किन ल्याएको? स्पागेटी राम्रो हुन्छ र?
स्पागेटी राम्रै छ, ठिकै छ।
यो चाहिँ सुजीको स्पागेटी। अनि टिस्यु पेपर जुन चाहिँ हाम्रो घरमा एकदमै धेरै युज हुन्छ। यो टिस्यु चाहिँ स्पेसली किचनमा चाहिन्छ। अब चाहिँ हामी आज खानामा के पकाउने, बुवालाई सजिलो मनपर्छ, सजिलो लिएर आइसकेको छौँ। ल आज चाहिँ मैले सजिवन छिप्पेको सजिवनको झोल बनाएको छु। यो चाहिँ यसपालिको फर्स्टै हो, अस्ति कलिलो खाइएको थियो अनि अहिले चाहिँ छिप्पेको वाला। यसको चाहिँ यस्तो रस नै मिठो हुन्छ, सुप खान मजा आउने हो। हजुरहरू कस कसले त खानु पनि भएको छैन होला यो सजिवन के हो भनेर। ल मैले चाहिँ मजाले उमालेर सुप बनाइसकेको छु यसको। बुवाको चाहिँ एकदमै मिठो चिज पनि हो यो सजिवन। अस्तिदेखि सजिवन ल्याएन सजिवन ल्याएन भनेको भन्थ्यो क्या।
तिमीलाई हेर्दैछु, हेर त।
तरकारी ल्याउँदा
म पनि हेर्छम आयो।
हजुरले त्यो कपालमा लाउनेहरू किनेर नि नलगाएर फेरि कपाल खुइलिन थाल्यो जस्तो लाग्यो। अस्ति कस्तो मजाले आउँदै थियो मेरो विचारमा। किन्ने हो अनि थुपार्यो, नलायो, के गर्नु।
हस्।
कस्तो छ?
हस्, लाउँछु।
ल अब चाहिँ हामी खाना खान्छौँ। बाबु पनि स्कुलबाट आइसक्यो, भोक लाग्यो भन्दैछ। अनि त्यही हो, भर्खर खाना सिटी लागेको छ, अब खाना खानुपर्ने हुन्छ। एक्जाम सकेर आएपछि ब्यागसहित ननस्टप कम्प्युटर हेर्ने को छ? को होला? कसको एक्जाम?
राम्रो।
के गरेको थियो अगाडि आएर चाहिँ? राम्रो भयो? 100मा? ब्याग त कमसेकम खोल्नु, लुगा नफेरि ब्याग उ गरेर। सजन थोरै खाएको, नचपाउने। ल खासै मिठो लाग्दैन बुवालाई, बुवाले खाना खाइसक्छ।
सजिलो पनि टाउको 50 रुपियाँ अरे।
बाहिर थुक्नु चाहिँ पर्छ, निल्नु चाहिँ हुँदैन।
निल्दा नि हुन्छ।
अब चाहिँ खानाहरू पनि खाइसक्यौँ। अब चाहिँ केटाकेटीहरू माथि के गर्दैछन् हेरौँ। खाना खाएर किचनको काम सक्यो। अब भिडियो एडिट गर्नुपर्ने छ आफ्नो त भ्लग।
चलिदिएँ तिमीलाई र मलाई एक्लै बनाएर गएँ। फिल्म हेरौँ न।
फिल्म हेर्ने बेला छ होला नि आफ्नो। एक दिन भ्लग गएन भने कतिजनाले सोध्नुहुन्छ किन हो भ्लग आएन त आज भनेर। चिन्ता चाहिँ मलाई मात्रै छ, अरू कसैलाई छैन। के गर्नु, जिन्दगानी यस्तै हो, कता कता पो भ्याउने होला।
तिमी नै हो मेन हाम्रो अनर।
चपायो बस्यो है।
अनर।
ल हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ। अनि अहिले चाहिँ मैले यहाँ हाम्रो एउटा कुरा देखाउन लागेको छु हजुरहरूलाई। के भन्दाखेरि चाहिँ यो चाहिँ अचार हो हाम्रो, मेरो नेपाली किचनको अचार। अनि यो अचार चाहिँ हाम्रो रूपन्देही बुटवल गएको अचार थियो, यो अचार भयो होइन। अनि यो पनि हो यो, अनि अझै एक दुईवटा होला हाम्रो। त्यति बेला चाहिँ यो यति नै स्टकमा थियो। अनि जस जसले पनि त्यो दिन चाहिँ मगाउनु भएको थियो होइन, त्यो अचारहरू चाहिँ हामीले यहाँबाट पठायौँ। पठाउन त तर अब हामीले त नेपाल क्यानबाट गर्छौँ नि त, हजुरहरू धेरैलाई थाहा पनि छ होइन। नेपाल क्यान कुरियरबाट चाहिँ हामीले पठायौँ। अनि अब नेपाल क्यानबाट चाहिँ अब पूर्वको सबै होला सायद, धरान, इटरी ब्रान्च कता कताको सामानहरू चाहिँ एकैचोटि चाहिँ प्याक भएर चाहिँ अब गाडी उनीहरूको आफ्नै गाडीमा चाहिँ काठमाडौँ लान्छ सामान होइन, काठमाडौँ अथवा कता लगिरहेको। अनि यो चाहिँ यो सामानहरू चाहिँ सबै अब कता पुगेर सायद उनीहरूले भनेअनुसार पत्लैया भने जस्तो लाग्छ, एक्चुअली चाहिँ कहाँ हो थाहा छैन, तर त्यहाँ पुगे चाहिँ चेकिङमा परेछ क्या सामान। अनि चेकिङमा पर्दा हुन त नेपाल क्यानले बिल बिनाको सामान लिन मान्दैन। हामीलाई पनि सुरु सुरुमा पठाउँदा तपाईँहरूको बिल जब हुन्छ होइन, हाम्रो अब त्यो लिगल बिल हुन्छ नि, योसँग हामीले बिल जहिले पनि त्यही भएर एट्याच गरेर नै बिल पठाउनु पर्ने हुन्छ क्या नेपाल क्यानको। जस्तै यहाँ पनि छ हाम्रो बिल एट्याच गरेको छौँ होइन, यसरी बिलसहित पठाउनु पर्ने हुन्छ नि, हामीले चाहिँ त्यही नै गर्छौँ। तर अब कति सायद बिल नभएको सामान पऱ्यो कि भनेर चेक गर्नलाई हो अथवा के हो, चेकिङमा परेछ त्यो दिन सबै सामान। अनि चेकिङमा पऱ्यो दुई, अब हाम्रो अचार आज पठाएको भोलि पर्सिसम्म त पुगि नै सक्छ नि त प्रायः सबै ठाउँमा। अनि अचार पुगेन। अनि अब त्यो कुरियरबाट पनि हामीलाई म्यासेज आयो, के भनेर म्यासेज आयो भने तपाईँहरूको सामान चाहिँ यसरी चेकिङमा परेर अड्केको छ, अब यदि एकदमै इमर्जेन्सी सामान छ भने चाहिँ तपाईँहरूले फेरि पठाइदिनु पऱ्यो, त्यो तपाईँको सामानहरू हामी रिटर्न गरिदिन्छौँ भन्ने कुरा आयो। अनि अब छुट्नलाई त्यो सामान छुट्न कति दिन लाग्छ हामीलाई थाहा हुँदैन भन्ने म्यासेज आइसकेपछि अब हामी अब कुरियर अथवा हामी पो प्रब्लममा पऱ्यौँ होइन। अब हामीले हाम्रो कस्टमरहरूलाई त्यस्तो गर्न मिलेन। अनि हामीले फेरि त्यो दिनको सबै अर्डरहरू चाहिँ अर्को दिन अचार बनिसकेको थियो अनि सबै पठाइदियौँ हामीले। अनि त्यस पछाडि अब उहाँहरूले चाहिँ अब त्यति टाइम पनि लागेन छ, तर पनि सामान रिलिज भइसकेपछि अनि हामीलाई अचार के गर्ने अब भन्यो भने अब उहाँहरूको अचार त हामीले पठाइदिइसकेको थियौँ। अनि त्यसपछि अचार चाहिँ यतै रिटर्न ल्याइदिनु, अब कति दिन पनि भयो, कस्तो भयो, कुन स्थितिमा छ भन्ने लाग्यो हामीलाई। अब धेरै जसो चाहिँ यसरी नै आयो, राम्रै छ अचार होइन। तर यो दुईवटा अचार चाहिँ हामीले हल्का लिकेज पनि भएको जस्तो पायौँ। यो एकजनाको अर्डर थियो दुईवटा। अनि यहाँ आएको अचार मध्येमा यो दुईवटा अचार चाहिँ हामीले हल्का लिक पनि भएको पायौँ अनि किचेको पनि पायौँ होइन। खासमा त हाम्रो अचार अब 100वटा पठाउँदा एउटा दुईवटा अचार यस्तो हुन्छ होला कहिलेकाहीँ। अब कुरियरले सामान हाल्दा कसरी हालिदिनुहुन्छ होइन, कुन सामानले कुन सामानलाई थिचिन्छ, त्यो भएर होला। अब हाम्रो त डब्बामा हो, यसरी डब्बा किचेको पनि पायौँ क्या, किचेको। अनि किचिँदाखेरि होला यो हल्का अब एउटा चाहिँ होला हल्का तेल लिकेज भएको जस्तो पायौँ। अनि यो चाहिँ अब हामीले नपठाउने, अब कस्तो छ त यसलाई बरु हेरौँ होइन। अब धेरै दिनको पनि भइसकेको छ नि त त्यो अचारहरू। अनि हुन त अब हाम्रो अचार बिग्रिँदैन, तर पनि अब आफैलाई यत्रो दिन बिना फ्रिज बसेको अचार छ, कस्तो चाहिँ रहेछ त अचार भनेर मलाई आफै चाख्न मन लाग्यो। आफ्नो अचारको टेस्ट धेरै दिन बस्दा कस्तो हुन्छ त भनेर आफैलाई चेक गर्नु पनि मन लाग्यो। त्यही कारणले चाहिँ म यो अचार चाहिँ खोल्दैछु। यो चाहिँ यस्तो भएर रहेछ नि त बुढा, यो एउटा चाहिँ होला अलिअलि लिकेज भएर रहेछ, तेल लागेको रहेछ, यो त होइन जस्तो छ।
के त्यहाँ डब्बा नै खिची आइरहेछ।
डब्बा किचिरहेछ, देखेँ त्यो त मैले। त्यो किचिँदाखेरि सायद अब डब्बाहरू फुट्छ, त्यही भएर हो। झन् सिसाको डब्बा हुने हो भने त हालत के हुन्छ होला। यसमा चाहिँ खासै भएको रहेन रहेछ होइन, किचेको रहेछ। यो चाहिँ यस्तो रहेछ। अब हेरौँ है, यो वाला चाहिँ म खोल्छु ल, यो तेल तेल भएको वाला चाहिँ।
हाम्रो बाहिर चाहिँ छत्ता चुल्हा चाहिँ हुँदैन नि, प्लास्टिक लगाएर।
अब यो प्लास्टिकले गर्दा बाहिरैसम्म चाहिँ यो प्याकिङ चाहिँ राम्रै थियो, तर भित्र चाहिँ यस्तो भएको रहेछ होइन। अब यस्तो सयमा एक दुईवटा केस हुन्छ कहिलेकाहीँ, कुरियरले पनि भने जस्तो तरिकाले सायद।
कैँचीले काट,
यो त के हो, दह्रो पो हुँदो रहेछ।
डरै हुन्छ नि, कैँचीले काट्नुपर्छ।
ल मैले चाहिँ यसको सिल सबै खोलिसकेँ। चाहिँ अलिकति तेल तेल लिक भएको रहेछ, त्यो भएर चाहिँ अलिकति यो चाहिँ खाने बेलामा चाहिँ अलिकति यसो धोइहाल त पार्नै पर्छ। यो तेल चाहिँ सबै यसो मसला चाहिँ तल गएर बसेको हुन्छ नि त, यो त फेरि कति दिनसम्म बस्यो, त्यही भएर। ल यस्तो छ हाम्रो अचारको स्थिति चाहिँ। ओह my God, बास्ना त अहिले पनि दामी आइरहेछ, दामी बास्ना सुन्दै सर्र भयो। म चाहिँ अहिले अलिकति चाख्छु कस्तो रहेछ त हाम्रो अचारको स्थिति भनेर। त्यसपछि यो अब अचार खोलेपछि फ्रिजमा राखेर खाँदा त कति दिनमा पनि सकिहाल्छ। अब यो त दुई डब्बा चाहिँ एकदम यस्तो भएको हुनाले हामीले त्यो पनि चाख्नु पऱ्यो। धेरै दिन बादमा पनि हाम्रो अचारको टेस्ट चाहिँ कस्तो हुँदो रहेछ त। कति दिन बाद भयो बुढा यो? 20-25 दिन भयो,
धेरै भयो, धेरै भयो।
लगभग एक महिना भएको रहेछ। अहिले पनि स्वाद अब चाहिँ झन् यो अचार खाएको चाहिँ मलाई आफ्नो अचारमा आफैलाई पुरा विश्वास भयो क्या।
खानु त।
मिठो, अहिले पनि झन् मिठो हुन्छ।
हुन त जति ढिलो खाएँ त्यति
अलिक दिन बासी हुँदा त नि झनै रसभित्रसम्म छिर्ने मिठो रहेछ है। झन् प्रुभ भयो, यत्रो दिन बसेर घुमेर आउँदा पनि हाम्रो अचार अहिले पनि फ्रेस मिठो नै रहेछ। हामीलाई कतिले रिभ्यू दिनुहुन्छ क्या तपाईँहरूको अचार होइन, प्रायः अब होला कसै कसैलाई एक दुईजनाले चित्त नबुझेको पनि हुनसक्छ, तर 99.9% चाहिँ एकदमै राम्रो रिभ्यू दिनुहुन्छ। अनि कतिले भन्नुहुन्छ तपाईँहरूको अचार यस्तो मिठो छ, अब घरकै टेस्ट छ होइन, हेल्दी पनि छ, अब मसला तेल यताउति पनि छैन नि त। अरूको अचार खोल्दाखेरि माथिसम्म तेल हुन्छ प्रायःको, मैले देखेको छु क्या यसरी। अब हाम्रो त जति चाहिने त्यति मात्रै हुन्छ क्या।
तेल हाल्न जरुरी नै छैन क्या, एक्स्ट्रा तेल हाल्न, किनभने
अनि कतिले चाहिँ अब त्यो तेल हाल्दाखेरि के हुन्छ भन्दा मासु थोरै चढ्छ क्या। तेल भर्खरै हजुरले हालिदिनु भएर वेट गऱ्यो भने चाहिँ तेल र मसलाले यस्तो वेट खान्छ कि मासु एकदम थोरै पिस चढ्छ। हाम्रो हेर्नु मासु मासु हुन्छ। अनि त्यो भएर
त्यहाँ हाम्रो वेस्ट केही जाँदैन क्या।
कतिजनाले चाहिँ के भन्नुहुन्छ भने तेल हालेन भने अचार बिग्रिन्छ, त्यही भएर तेल त जरुरी छ, तर तेल जरुरी छैन, राम्रोसँग फ्राई सबै कुरा मिल्ने हो भनेदेखि तेल भरिहाल्नु जरुरी छैन अचारलाई, यतिकै पनि फर्स्ट क्लास हुन्छ। अहिले त झन् मलाई त एकदम यति दिनमा आफ्नो अचार रिटर्न आउँदा पनि कतिजना रिभ्यूमा के भन्नुहुन्छ भने तपाईँहरूको अचार भाइरल हुनुपर्ने हो, तर पनि किन त्यसो भने किनकि हाम्रो जतिजनाले पनि किनेर खानुहुन्छ होइन, स्पेसली बच्चाहरूलाई, बच्चादेखि बुढाबुढीहरू सबैले नै खानुहुन्छ। अब भले टिकटकमा रिभ्यू नदिनुहोस्, तर उहाँहरूको हामीले कसरी थाहा पाउँछ भने एकजनाले अब फर्स्ट टाइम एक डब्बा मगाउनु भयो भने हाम्रो काठमाडौँको कतिजना सिस्टरहरू हुनुहुन्छ कि जसले चाहिँ मैले अचार गरेकोदेखि हरेक महिना, महिनामा दुईचोटि अथवा महिनामा हरेक महिना त कति महिना भइसक्यो, 10-15 चोटि भइसक्यो होला क्या कतिजनाहरूले त्यसरी खाइरहनु भएको छ भनेपछि पक्कै पनि उहाँहरूलाई केही मन परेरै होला होइन। अनि भाइरल हुनुपर्ने अचार तर तपाईँहरूले धेरै एडै गर्नुहुन्न भन्नुहुन्छ। मैले टिकटकतिर यताउति कहिले पनि मेरो अचार यस्तो छ खानुपर्छ तपाईँहरूले भनेर त्यसरी एड गर्दैनौँ। तर जतिजनाले पनि हाम्रो भिडियो हेर्नुहुन्छ होइन, जसले पनि हाम्रो भ्लग हेर्नुहुन्छ उहाँहरूले प्रायः मगाइदिइरहनु भएको छ। अनि मेरो चाहिँ अब फेरि फुल टाइम मैले दिन पनि सक्दिनँ नि त, काम गर्ने राखेर गरेँ भने मैले अझै एड गरेर अचारको बिजनेस बढाउन त सक्छु होला। तर मलाई कस्तो लाग्छ भने सरी, काम गर्ने राख्ने बित्तिकै त्यहाँ त्रुटि सुरु हुन्छ क्या अचारमा। अब हामीले पो 100% दिन्छौँ होइन, हेल्दी गर्न खोज्छौँ, केही अब हरेक कुरामा ध्यान दिन्छौँ हुन्छ नि त। अब काम गर्ने राख्ने बित्तिकै उहाँहरूलाई त त्यति पिर हुँदैन होइन। अब त्यहाँ जे पनि हुनसक्छ क्या, कहिले के पर्ला अरे कहिले के पर्ला अरे, त्यस्तो पनि हुनसक्छ, नहुने भन्ने हुँदैन। मलाई त्यही भएर चाहिँ विश्वास लाग्दैन क्या 100% नै अब आफूले गरे जस्तो स्वाद, आफूले गरेको जस्तो भनौँ न अब हेल्दी वेमा अब आफूले दिइराखेको जस्तो सरसफाइ चाहिँ नहुन सक्छ भनेर पनि हो। मैले यो अचार खोल्ने सिलसिलामा हजुरहरूसँग भनेको। अनि जतिले पनि मगाएर खाइदिनु भएको छ उहाँहरूको लागि चाहिँ धेरै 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 नै धन्यवाद, त्यही भन्न चाहेँ। यो अचार रिटर्न भएर आयो भन्ने बित्तिकै स्तुति र बाबु यस्तो खुसी भएको, यो चाहिँ बेच्न मिल्दैन अब हामीले खाने हो यस्तो भएर आएको छ भनेको थिएँ, तर भित्र कस्तो रहेछ त भनेर चाख्न मन थियो उनीहरू। ए अब स्तुतिले त जेमा पनि चिकन अचार, बाबु पनि त्यस्तै छ। त्यही हो, चाखेर हेरेँ जस राम्रो रहेछ होइन मिस्टर?
अहिलेसम्मको प्रुफ भयो हाम्रो। पहिला पनि हुनु त एकचोटि धनगढी हो कहाँ एकदम
कति ढिलो पुगेको थियो धनगढी होइन,
त्यहाँ पनि 25 दिन जस्तो भएको थियो।
उता जुम्ला हुम्ला कहाँ एकजना सिस्टरले मलाई मगाउनु भएको थियो कि कति ढिलो पुगेको थियो। त्यो चाहिँ हामीले यो कुरियर होइन अर्कै कुरियरबाट फर्स्टमा गर्दाखेरि, तर उहाँले पनि त्यो त सुरु सुरु नै थियो होइन, हामी अहिले ट्रायल पिरियडमै थियौँ, तर त्यो अचार पनि एकदम राम्रोसँग आएको थियो भन्नुहुन्छ। अनि युके जान्छ कहिलेकाहीँ एकदमै ढिलो पुग्छ, युकेबाट बहिनीहरूले मगाउनुहुन्छ कहिलेकाहीँ, उहाँहरूको सामान अब कुरियरमा हालेर मगाउँदा ओर्दा एकदमै ढिलो पुग्छ कहिलेकाहीँ, 3 हप्ता 4 हप्तामा पनि एकदम मिठो फ्रेस छ अचार भन्नुहुन्छ। त्यो भएर आजको यो अचार रिटर्न आएपछि त झनै हामीलाई पनि एकदम आफै खान पाउँदा चाहिँ कस्तो हुँदो रहेछ त टेस्ट भन्ने चाहिँ छर्लङ्ग भयो क्या आज चाहिँ। त्यही हो। मेरो आवाज सुनेर भर्खर लुगा पट्टाउनु थालिस् क्या हो।
हजुरले सुसु सुसु गरेर आउने बित्तिकै यतिर सबै सुसु सुसु गरेर।
स्तुतिलाई मैले लुगा पट्टाउँदै गरेँ है भनेको थिएँ, त्यहाँ उठाएर ल्याएको लुगाहरू, अनि म माथि चढ्नु आँटेको थाहा पाएर उस पट्टाएको जस्तो लाग्यो कि
ऊ त्यहाँ 10वटा सिँढी चढ्दा मैले यत्रो पट्टाइसकेँ होला।
है। आम्मामा कस्तो मजाले काम गर्छ जे होस्, साह्रै कामवाली छ यो, काम मजाले गरिरहेछ। को को त चाहिँ त पनि सघाउनु बसेको हो? सघाउनु बसेको कि के गर्नु बसेको भनेको? के गर्नु बसेको? माम खाए आज? खाए मामेले नानी? तल्लाई हिजो राति त मासु थिएन र अन्डा भात दिएको नखाएको, कम्तीको छ र यो पनि। अहिले मासु ल्याइकन अनि अहिले फेरि मासु पकाइकन उसलाई दिएको अनि खाएछ, खाँदैन पो त हौ। गर्मी सुरु भयो, गर्मी सुरु भएछ नि त धरानमा त। आमामामामा, अब त यस्तो घाममा गर्मीमा कसरी काम गर्ने होला। ल यहाँ चाहिँ मान्छेहरू काममा लागिसकेको अवस्था, चिकन फ्राई हुन थालिसक्यो।
गर्मी त बब्बाल बढेछ, गर्मी त बब्बाल बढेछ।
गर्मी एकदमै धेरै बढ्न थालेछ। अब आज चाहिँ हाम्रो चिकन अचारको काम छ।
चिकन फ्राई हुन थालिसक्यो यहाँ चाहिँ। यस्तो घाम चर्किन थालेछ, अब त अति गर्मी, छतमा दिउँसो त कामै गर्न नसकिने हुन लागेछ। हाम्रो चाहिँ यहाँ काँक्राको बोट उम्रेको रे, बुवालाई यसलाई थाक्रो लाउनु पर्यो अरे भनेर मैले चाहिँ अब यसमा कसरी लाउने, बरु डोरी लाएर डोरीमा गरिदिन्छु न भनेको यसरी जाँदै रहेछ। यो जालीले चाहिँ झिँगा किरा छेकेको अरे बुवाले, खै छेक्छ कि के हुन्छ चाहिँ थाहा भएन। काँक्रा अबको नेक्स्ट प्रोजेक्ट चाहिँ बुवाकै काँक्रा। यहाँ खोर्सानीको बिउहरू बिरुवाहरू उम्रिँदै रहेछ, यो पनि खोर्सानी नै जस्तो छ। छोपेर यहाँ खान्छ भनेर झुलले छोपेर के के गरेर खोर्सानीको बिरुवा उमारेर बुवाको केही न केही यस्तो कामहरू भइरहन्छ। ए यहाँ पनि रहेछ नि त बुवाको काँक्रो, बल्ल पो म त काँक्रोलाई थाक्रो खोजे खोजे भइसक्यो थियो, फलेको रहेछ नि त। ऊ ए हामी सानो सानो हुँदा चाहिँ हाम्रो बारीमा क्या माथि काँक्राहरू यसरी फल्थ्यो नि, यसरी चोरी औँलाले नदेखाउनु अरे कुहिन्छ अरे भन्थ्यो। अब यो चाहिँ के हो, कहाँसम्मको सत्य हो चाहिँ थाहा छैन होइन। र यहाँ नि एउटा फल्दै रहेछ, फेरि बुवालाई त्यही एउटा फलेको देखेर होला बाँस खोज्न जाँदै भइसिन्थ्यो अब थाक्रा बनाउने अरे भनेर। यहाँ चाहिँ गएछ ड्रागन फ्रुटमा। आफ्नो मेहनतले फेरि एउटा दुइटा फल्यो भने पनि खुसी लाग्छ नि त, त्यही नै होला। यो चाहिँ के हो, अम्बाहरू चिचिला चिचिला अम्बा लाग्दै रहेछ। यो आँपको बोट भइहाल्यो, त्यो गर्मीले यस्तो गाह्रो पार्न थालेछ। अङ्गुरको बोट यत्रो भएछ। ल अहिलेको हाम्रो छतबाट देखिने दृश्य चाहिँ यस्तो छ। बाहिर फेर पनि देखाइदिएको हजुरहरूलाई, कति घरभित्र मात्रै देखाउँछ भन्नुहुन्छ होला। गर्मी सुरु भयो धरानमा, हजुरहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ गर्मी सुरु भयो। अब त अलिअलि गर्दै सबैको घरमाथि यस्तो हुन थालिसक्यो के ट्रस्ट नि, ट्रस्टको माथि धरानमा त निलै निलो, छानै छाना, अलिअलि रातो, एउटा दुइटा मात्रै देखिन्छ नभएको, अरू सबैमा ट्रस्ट ट्रस्ट। हाम्रो चाहिँ यो छत चाहिँ खुल्ला राखेको, यहाँ लुगाहरू सुकाउनु के के गर्नु काम लाग्छ भनेर। यता हाम्रो पनि ट्रस्ट। मेरो छोराको चाहिँ एक्जाम सक्यो अब, अनि ऊ हातमा पैसा लिएर सरप्राइज छ मेरो छोराको। के सरप्राइज हो भनेर अर्को भ्लगमा देखाउँछु ल। यहाँ चाहिँ यता चाहिँ फ्राई गर्ने मान्छे चाहिँ अदुवा छिल्न थालिसक्नु भएको छ।
हाम्रो घरमा कामको सिफ्ट चाहिँ यति चाँडो हुन्छ नि, उठेदेखि फुर्सदै छैन।
सानो अब छुट्टीमा तिमी पनि लसुन केलाउनु पर्छ है, लसुन अदुवा केलाउनु सिक्नुपर्छ।
नै।
हामी सिकाएको त।
नाइ भनेर हुन्छ। अनि चिकन अचार खाँदा चाहिँ कति मजा आउँछ, के आउँदैन मजा?
हाम्रो काँक्रा फलेको देखेको
मजा आउँछ।
अनि अचार खान मजा आउँछ नि, अदुवा लसुन छिल्न पनि सिक्नु पर्यो नि। बुवाले काँक्रा देखायो भन्दै होस् अँ अघि देखाइदिइसकेँ,
कहिले?
अघि खाइ त सक्यौँ कि देखाएको।
है देखाइदिइसकेँ। त्यही काँक्रा फलेको रहेछ र बुवालाई उत्पात त्यहाँ थाङ्ग्रो चाहिएको रहेछ। त्यही काँक्रा सुरु भएको रहेछ अनि पो बुवा थाङ्ग्रा खोज्न हिँडेको हिँडे गरिसकेको रहेछ भनेको नि।
बुवा साँच्ची एक्जाम सक्यो त?
अब के गर्नु त?
किनिदिन्छु न हौ एउटा जर्सी।
के कति सर्ट किनेर थुपार्छस् हौ?
प्लिज क्या म किनिदिन्छु।
फोकटिया
उसले हामीलाई पनि दुइटा जर्सी किनाइसक्यो अस्तिदेखि, बुवालाई भनेको छ त्यहाँ हामीलाई दुइटा जर्सी अस्ति किनाइसक्यो, बुवालाई पनि जर्सी नै फकाउँदैछ।
विनोद
कति चाहिएको जर्सी, ओ my God.
म 20 रुपियाँ थप्छु, 20 रुपियाँ थपिदिन्छु।
किन फोन कसले काट्यो? किन दिने?
जर्सीमा 20 रुपियाँ थपिदिन्छु अरे। खै त अर्को त भन्नु जस्तो गर्मीवाला त बुवालाई जाँच सकेपछि के खुवाउँछु भने जस्तो लागेको थियो मलाई।
हो नि त, मेन चाहिँ गरेन।
के मेन हौ त्यो चाहिँ, त्यो त खाउँला नि हौ।
ए त्यो त खाऊँ न।
हजुरले खाने भनेको हिजो त्यो।
अब हामी सबैजना डाइटमा गइसक्यौँ, आजबाट त्यस्तो गुलियो नखाने, ऊ नखा।
अन्त आज ल्याइस् भने चाहिँ आज चाहिँ खाइदिन्छु है म।
अबे मान्छे पग्लिसक्यो, आज खाइदिन्छु।
बुवा ल किनिदिन्छ न एउटा
के के किन्नु?
जर्सी हौ।
हजुर बाउ नातिको कन्भर्सेसन।
को को पनि आयो।
ल बुवा।
के?
जर्सी हौ, जाउँ ल।
कस्तो जर्सी हो?
यस्तै जर्सी क्या।
अनि छ त।
ए, मलाई यो अरू चाहिएको छ नि त।
बुवालाई फकाएको कति वर्षमा फकाइस् हौ तैँले?
अन्त मैले
मैले उचालेको फेरि।
हजुरले केही नकिन्दै कति भयो?
अबै।
जन्मिँदा किनिदिएको है?
देख्दै देख्दैन रहेछ हौ यसले।
हो किन भन्छ भाइ, जन्मिँदा किनिदिएको,
हजुरले मलाई हेर।
जन्मिँदा भोटो किनिदिएको बुवाले हो किन भन्छ?
अँ, एप्पी।
अनि पोहोर किनिदिएको के हो त सुरुवाल अस्ति नै जाडोमा?
त्यो त दिएको हो, किनिदिएको होइन।
ल।
कहाँबाट आयो त किनिदिएको?
कहाँ दिएको?
बुवासँगै भएको दिएको भनेको किनेर ल्याइदिसेको?
त्यो नयाँ किनेर ल्याएको।
अँ।
ए, के दिएन? को आयो?
दिएको पो भन्छ हौ।
खोइ तेरो साथीहरू।
अबै, केटा त
म्याक्सी कुमारी आयो फेरि।
ऊ आयो।
ल गयो, एउटा साथी आयो अरे तल। अनि ल यहाँ चाहिँ यस्तै यस्तै भइरहेछ। अब आजदेखि बाबुको स्कुल पनि छुट्टी भयो। को को हेर नि यहाँ भागेर आएको, को को भागेर आयो। अनि आजको भ्लग चाहिँ म यहीँ नै इन्ड गर्छु, किनभने अब यो भ्लग चाहिँ आजै जानु छ। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला।
ए नानी।
बाई।
भन न।